हामी सिक्न गइरहेका छौँ नवीन के भट्टराई दाईको खुसी उमङ्ग भन्ने गीत। र यो गीतको चाहिँ अब म तपाईहरुलाई दुई तरिकाले सिकाउँछु। एउटा चाहिँ केपो लगाएर कसरी बजाउन सकिन्छ सिम्पल ओपन कर्ड्समा, र केपो बिना पनि कसरी बजाउन सकिन्छ भनेर सिकाउँछु। र सबैभन्दा पहिला चाहिँ हामी केपो बिनाको कर्डहरू हेरौँ। र विदाउट केपोको कर्ड हेरौँ। यदि बार कर्ड बजाउन गाह्रो लाग्छ भने चाहिँ भिडियोलाई हल्का फास्ट गर्नुहोला केपोसँगको लेसन हेर्नलाई। विदाउट केपो चाहिँ गीत चाहिँ एफ सार्प माइनरको स्केलमा छ। सो फर्स्ट कर्ड रहेको छ F sharp minor, second chord रहेको छ ई मेजर, थर्ड कर्ड रहेको छ ए मेजर, अनि फोर्थ कर्ड रहेको छ सी सार्प माइनर। एकचोटि फेरि repeat, F sharp minor, E major, A major अनि सी सार्प माइनर। अब एफ सार्प माइनरको कुरा गर्नुपर्दा चाहिँ यसरी बजाएको छ गीतमा चाहिँ, यो एफ सार्प माइनर बजाएको छ। अब यो चाहिँ कसरी बजाउने भन्दाखेरि तपाईहरुको नाइन्थ स्ट्रिङमा आएर फिफ्थदेखि फर्स्टलाई बार गर्नु होला। अब सेकेन्ड स्ट्रिङको टेन्थ फ्रेट अनि त्यसपछि थर्ड र फोर्थ स्ट्रिङको चाहिँ इलेभेन्थ फ्रेट। सेम हो, यो बी माइनरलाई हामीले सिधै लगेर यता नाइन्थ फ्रेटमा सारेको। अनि ई मेजर पनि यसरी बजाए हुन्छ बार पोजिसन। त्यसपछि ए मेजर पनि बार अनि सी सार्प माइनर यता बजाए नि हुन्छ सी सार्प माइनर तपाईहरुले। यो सी सार्प माइनर चाहिँ तपाईहरुले एफ सार्प माइनरलाई सिधै लगेर नाइन्थ फ्रेटमा सारेको हो। यो पनि सी सार्प माइनर है, यो पनि सी सार्प माइनर, यो पनि सी सार्प माइनर। अब यही हो कर्डहरू चाहिँ। अब गीतको स्ट्रमिङ प्याटर्न हेर्नुभन्दा अगाडि चाहिँ गीतमा बजाएको एउटा गिटारको सानो इन्ट्रो हेरौँ हैन। त्यो चाहिँ यस्तो छ, म बजाएर देखाउँछु। अब यो कसरी बजाउने भन्दाखेरि चाहिँ एकचोटि बिस्तारै हेर्नु होला। त्यो अघिको हामीले सुरुमा सिकेको एफ सार्प माइनर कर्ड होइन, यो पोजिसनमा डाउन यस्तो गर्ने त, डाउन अप पाम म्युट। त्यसपछि यो गरेपछि तपाईहरुले पिङ्कीलाई चाहिँ लगेर फर्स्ट स्ट्रिङको इलेभेन्थ फ्रेटमा राख्नुहोला। त्यसपछि दुईचोटि अप गर्नुहोला अनि फेरि एकचोटि पाम म्युट। त्यसपछि पिङ्कीलाई इलेभेन्थबाट टुवेल्भमा सार्नुहोला, फेरि त्यस्तै गर्नुहोला, दुईचोटि अप अनि एकचोटि पाम म्युट, अनि फेरि टुवेल्थ फ्रेटबाट फेरि इलेभेन्थमा लग्नुहोला अनि फेरि त्यही सेम रिपिट गर्नुहोला। एकचोटि फेरि हेरौँ। अब यो गर्ने बेला चाहिँ लास्टमा यतिमै छोडिदिनु होला, पाम म्युट चाहिँ नगर्नु होला भन्नाले। सेकेन्डचोटिको पनि त्यही हो, फर्स्टको जसरी बजाउने हो, पछि स्ट्रमिङ प्याटर्नमा हल्का भेरिएसन खेलाएको छ, त्यो चाहिँ यस्तो छ। अब यो चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ त्यही एफ सार्प माइनर कर्डमै डाउन डाउन अप यति गर्नु होला फर्स्टमा, डाउन डाउन अप अनि म्युट गर्नु होला है त। म्युट गरेर एकचोटि फेरि डाउन अप। त्यो गरेपछि यो गर्नुपर्ने छ। यो चाहिँ त्यही अघि नैको जस्तो फर्स्ट पिङ्कीलाई चाहिँ तपाईहरुले फर्स्ट स्ट्रिङको इलेभेन्थ फ्रेटमा राख्नुहोला। त्यसपछि डाउन अप पाम म्युट है त। अघि चाहिँ हामीले दुईचोटि डाउन दुईचोटि अप गरेर पाम म्युट गरेको थियौँ। अब सेकेन्डचोटिको पालामा चाहिँ डाउन अप पाम म्युट है त। त्यसपछि फेरि अनि यो फेरि टुवेल्थमा आएर दुईचोटि अप पाम म्युट, इलेभेन्थमा फेरि दुईचोटि अप अनि फेरि पाम म्युट। एकचोटि बिस्तारै हेरौँ, हल्का कन्फ्युजिङ छ।
यो प्र्याक्टिस गर्नुहोला गीतसँग पनि एकचोटि सुनेर, अनि टाइमिङ मिल्छ तपाईँहरूको। अब हामी गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। गीतको स्ट्रमिङ प्याटर्नको कुरा गर्नुपर्दा चाहिँ यस्तो टाइपको रहेको छ। यो चाहिँ थोरै ट्रिकी छ होइन याद गर्नलाई, त्यही भएर म एउटा सिम्पल वे भनिदिन्छु यो याद गर्ने कसरी भन्दाखेरि चाहिँ। यो खासमा म सिम्पल तरिकाले बजाउँछु होइन पहिला, अनि त्यसपछि त्यसलाई ब्रेकडाउन गर्छु। पहिला यति गर्न सिक्नुहोस्। यो चाहिँ down up down up down up down up down down up है त। यति गर्नुहोस्। यो गर्न सकेपछि चाहिँ तपाईँहरूले म फेरि स्ट्रमिङ प्याटर्न एकचोटि स्क्रिनमा डिस्प्ले गरिदिन्छु। जुन ठाउँमा चाहिँ मैले म्युटको इफेक्ट राखेको छु त्यसमा चाहिँ तपाईँहरूले स्ट्रिङलाई म्युट गर्नुपर्ने हुन्छ अनि चाँडो चाँडो बजाउनुपर्छ। जुन सेक्सनमा चाहिँ मैले म्युटको इफेक्ट राखेको छु त्यो सेक्सनमा चाहिँ तपाईँहरूले स्ट्रिङलाई म्युट गरेर बजाउनु पर्ने हुन्छ। र यो म्युट गर्ने बेला चाहिँ तपाईँहरूले आफ्नो जुन हातले कर्ड थिच्नुहुन्छ त्यसलाई चाहिँ तपाईँहरूले यत्तिकै मात्र नराखेर यसलाई पनि हल्का मुभ गर्नुपर्ने हुन्छ, भन्नाले स्ट्रिङलाई छोड्ने र फेरि थिच्ने है त। म्युट गर्ने बेला चाहिँ स्ट्रिङलाई हल्का लुज गर्नुहोस्, नथिच्नुहोस्। त्यसपछि फेरि म्युट नगर्ने बेला चाहिँ स्ट्रिङलाई फेरि जोडले थिच्नुहोस् है त। अब यही नै हो यो स्ट्रमिङ प्याटर्न बजाउने तरिका। यो चाहिँ हल्का कन्फ्युजिङ छ। यो फर्स्ट स्ट्रमिङ प्याटर्न चाहिँ गाह्रो लाग्यो भने चाहिँ तपाईँहरूले यो सेकेन्ड स्ट्रमिङ प्याटर्न पनि बजाउन सक्नुहुन्छ। यो चाहिँ यस्तो टाइपको रहेको छ। यो चाहिँ down slap up up slap up down up up slap up down slap up up slap up. अब गीतको कर्ड प्रोग्रेसनतिर लागौँ। गीत चाहिँ यसरी उठ्छ। खुसी उमङ्ग छाइदिँदा मनमा बहार आइदिँदा म तिमीलाई नै सम्झिरहन्छु, म तिमीलाई नै सम्झिरहन्छु। अब यो चाहिँ एफ सार्प माइनर है। खुसी उमङ्ग छाइदिँदा ई मेजर, मनमा बहार आइदिँदा फेरि ई मेजर, त्यसपछि म तिमीलाई नै सम्झिरहन्छु। यो भन्ने बेला चाहिँ ए मेजर, म तिमीलाई नै सम्झी, C sharp minor, A major र C sharp minor half half रहन्छु, अनि फेरि एफ सार्प माइनर है त। एकचोटि फेरि हेरौँ। म तिमीलाई नै सम्झिरहन्छु। यताबाट बजाए नि हुन्छ। खुसी उमङ्ग छाइदिँदा मनमा बहार आइदिँदा म तिमीलाई नै सम्झिरहन्छु। अब यताबाट बजाएको भन्दा चाहिँ यताबाट बजाएको चाहिँ अलिक मिठो सुनिन्छ। अब नेक्स्ट प्याराग्राफ हेरौँ। मायाको भाका, मायाको भाका यस्तै हुन्छ कि। अब यो चाहिँ ए मेजर, मायाको भाका, ई मेजर, फेरि मायाको भाका, फेरि ई मेजर, त्यसपछि यस्तै हुन्छ कि। यो चाहिँ फेरि अघिको जस्तो हो, ए मेजर यस्तै हुन्छ, सी सार्प माइनर, अनि back to F sharp minor. अब विदाउट केपोको लेसन चाहिँ यही थियो होइन। अब हामी केपो लगाएर चाहिँ गीतलाई कसरी ओपन कर्डमा सजिलो तरिकाले बजाउन सकिन्छ भनेर पनि हेरौँ। सो केपोको कुरा गर्नुपर्दा चाहिँ सेकेन्ड फ्रेटमा लगाउनुहोस् र कर्डहरू चाहिँ ई माइनर, डी मेजर अनि जी मेजर, यति तिनवटा कर्ड है।
अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ केपो लगाएर चाहिँ यो चाहिँ down down slap up up slap up. गीत यसरी जान्छ। खुसी उमङ्ग छाइदिँदा मनमा बहार आइदिँदा। यो चाहिँ ई माइनर र डी है त। खुसी उमङ्ग छाइदिँदा डी मेजर, मनमा बहार आइदिँदा। त्यसपछि म तिमीलाई नै सम्झिरहन्छु, म तिमीलाई नै सम्झिरहन्छु। यो चाहिँ जी, म तिमीलाई नै डी सम्झिरहन्छु। जी र डीमा चाहिँ हाफ हाफ बिट है त। म तिमीलाई नै सम्झिरहन्छु अनि ब्याक टु ई माइनर। मायाको भाका, मायाको भाका। यो चाहिँ फेरि जी र डीमा है त। मायाको भाका डी, मायाको भाका फेरि डी। त्यसपछि यस्तो नै हुन्छ कि जी, यस्तो नै हुन्छ डी कि, अनि ब्याक टु ई माइनर। अब गीत यही होइन, फेरि अब त्यही कर्ड प्रोग्रेसन रिपिट हुन्छ थ्रु आउट the song. एकचोटि गीतलाई सुन्नुहोस् र राम्ररी सुनेर बजाउनुहोस्। कर्डहरू सेम लाग्छ नेक्स्ट प्याराग्राफमा पनि। र यदि नयाँ हुनुहुन्छ च्यानलमा भने चाहिँ प्लिज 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 मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।